स्वागत छ साथीहरू हाम्रो अर्को भिडियोमा हैन। आज पनि हामी इलेक्ट्रोनिक लजिस्टिक म्यानेजमेन्ट सिस्टमको बारेमा चाहिँ अर्को भिडियो लिएर उपस्थित भएका छौँ। साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। साथीहरू सर्वप्रथम हामी चाहिँ ड्यासबोर्डमा इन्टर गरिसकेपछि अब हामीले यहाँनिर केही कुराहरू देख्छौँ, जुन तपाईँले चाहिँ कसरी सामान निकासा गर्ने, कसरी तपाईँले चाहिँ हस्तान्तरण गर्ने, कसरी खरिद आदेश बनाउने, कसरी माग फारम भर्ने, कसरी त्यसको दाखिला बनाउने र केही आवश्यक रिपोर्टहरू कसरी हेर्ने भनेर यहाँनिर छवटा अप्सनहरू देख्न सक्नुहुन्छ। यसमा मोस्ट इम्पोर्टेन्ट के हो भन्दाखेरि आजको भिडियोमा हामी चर्चा गरिरहेको विशेषतः हामी यो माग फारम कसरी गर्ने भनेर चाहिँ आजको भिडियोमा चर्चा गर्दैछौँ। अघिल्लो भिडियोमा साथीहरू हामीले चाहिँ कसरी ELMIS चाहिँ डाटा इन्ट्री गर्ने भनेर चाहिँ छलफल गरेका थियौँ। सो भिडियोबारे केही कन्फ्युज लाग्छ र अझै पनि तपाईँलाई ELMIS data entry कसरी गर्ने भनेर कन्फ्युज लाग्छ भने माथि आई बटनमा गएर तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। ओके साथीहरू, आजको कन्टेन्टतर्फ प्रवेश गरौँ। अब कसरी रिक्विजन गर्ने, कसरी डिस्ट्रिब्युसन गर्ने, यानि कि कसरी माग गर्ने र कसरी डिस्ट्रिब्युसन गर्ने। यहाँनिर म रिक्विजन एन्ड डिस्ट्रिब्युसनमा गएँ। यसमा इन्टर गर्ने बित्तिकै यहाँनिर तिनवटा अप्सन खुल्छ, distribution, requisition and internal requisition. Specially साथीहरू आज हामी रिक्विजनको बारेमा छलफल गरिरहेका छौँ। यदि तपाईँहरूलाई डिस्ट्रिब्युसन र इन्टरनल रिक्विजनको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, सोको बारेमा पनि भिडियो लिएर आउनेछु। साथीहरू अहिले हामी चाहिँ कसरी माग गर्ने भन्ने बारेमा छलफल गरिरहेका छौँ। सो त्यसैले हामी सिधै यहाँनिर सेकेन्ड अप्सनमा जानुहोला। यो भने रिक्विजन भनेको माग हो होइन। अनि यहाँनिर इन्टर गर्ने बित्तिकै अब यस्तो इन्टरफेस खुल्छ। सुरुमा यहाँनिर वेयर हाउसिङ खुल्छ होइन। वेयर हाउसिङ भनेको तपाईँको संस्थाको नाम खुल्छ है, तपाईँको संस्थाको नाम यहाँनिर हुन्छ। त्यसपछि प्रायोरिटी भन्ने छ होइन। अब यहाँनिर तपाईँले कस्तो सामान चाहिँ माग गरिरहनु भयो, एकदमै इमर्जेन्सी सामान हो कि या रेगुलर सामान हो या कोभिडको सामान। यहाँनिर मैले अहिले चाहिँ रेगुलर युज भइरहने सामग्रीहरू यो माग गर्न गइरहेको छु र सो मैले चाहिँ रेगुलरमा चुज गरेँ। त्यसपछि क्याटेगोरीमा जानु होला साथीहरू। क्याटेगोरीमा इन्टर गर्दाखेरि यस्तो इन्टरफेस खुल्छ। यहाँनिर एउटा रिक्विजन छ, एउटा पर्चेज रिक्विजन, यानि कि माग फारम र एउटा चाहिँ खरिदको लागि माग फारम भन्ने हो होइन। तर हामी खरिद गर्ने होइन, यसलाई चाहिँ डाइरेक्ट अन्य संस्थाबाट माग गर्ने भएको कारण चाहिँ हामीले रिक्विजन नै छोडिदिनु होला। अनि त्यसपछि डिस्क्रिप्सनमा केही लेख्नु छ भने लेख्नु होला, मैले केही लेखिनँ यहाँनिर है। अनि त्यसपछि यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर डिस्ट्रिक्ट भन्ने अप्सन छ, डिस्ट्रिक्टमा जानु होला। यहाँनिर मैले डिस्ट्रिक्ट छान्छु है, मैले आफ्नो डिस्ट्रिक्ट चुज गरेँ। यहाँनिर अब तपाईँले चाहिँ हेल्थ फेसिलिटी टाइपमा हेर्नुहुन्छ भने यहाँनिर थुप्रै अप्सन खुल्छ साथीहरू। तपाईँले चाहिँ कुन संस्थाबाट चाहिँ माग गरिरहनु भएको छ सो संस्थाहरू चाहिँ देखिन्छ। म चाहिँ अहिले यहाँनिर लोकल लेभलमा चुज गरेँ, लोकल लेभलबाट सामान आइटम माग गरिरहेको छु। अनि यहाँनिर तपाईँले चाहिँ अब चाहिँ लोकल लेभल पनि कुन लोकल लेभलबाट चाहिँ तपाईँले माग गरिरहनु भएको छ, यहाँनिर मैले आफ्नो लोकल लेभललाई चुज गरेँ है। यसलाई चुज गरिसकेपछि अब अलि तल जानु होला। अब यहाँनिर प्रोडक्ट छ साथीहरू, यहाँनिर प्रोडक्ट नेम सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ नाम सर्च गर्नुपर्छ। यहाँनिर सर्च गर्दाखेरि एउटा कुरा के ख्याल गर्नु होला भने साथीहरू, तपाईँले जहिले पनि सामग्रीहरू माग गर्नु छ भने जेनेरिक नेम चाहिँ थाहा पाउनुपर्ने हुन्छ। जुनसुकै सामग्री मेडिसिनहरूको पनि जेनेरिक नेम चाहिँ थाहा हुनुपर्छ। ट्रेड नेम, ब्रान्ड नेमले चाहिँ यहाँनिर सर्च गर्नुहुन्छ भने आइटम नभेटिन सक्छ। जस्तो मैले यहाँनिर जीवनजल होइन, जीवनजल चाहिँ माग गर्न गइरहेको छु, हामी ORS पनि भन्छु होइन। अब यहाँनिर मैले एउटा उदाहरण देखाउन चाहन्छु। ORS search गर्नुहुन्छ भने यहाँनिर तपाईँले खोजेको आइटम भेटिँदैन। यहाँनिर ORS plus zinc देखियो, तर हामीले चाहेको आइटम चाहिँ यो होइन। सो यसलाई के भन्छ, ओरल रिहाइड्रेसन साल्ट भन्छ होइन, ओरल रिहाइड्रेसन साल्ट भन्छ, ओरल रिहाइड्रेसन साल्ट पाउडर भन्छ होइन। अब यसरी सर्च गर्नुहुन्छ भने यहाँनिर देखिन्छ। अब यहाँनिर क्वान्टिटी कति छ, 100 प्याकेट छ होइन। अब मलाई चाहिएको 100 होइन, मलाई चाहिएको 50 प्याकेट छ। मैले 50 टाइप गरेँ। अनि तपाईँले चाहेको सामग्रीको क्वान्टिटी टाइप गर्नुहोला र यहाँ रिमार्कमा केही लेख्नु छ भने लेख्नुहोला, मैले केही एड गरिनँ। त्यसपछि यसलाई चाहिँ एड रेकर्ड गरिदिनु होला। अब एड रेकर्ड गरिसकेपछि यहाँ तलनिर देखिन्छ होइन, यहाँनिर तपाईँले चाहिँ माग गरेको सामान देखिन्छ।
50 प्याकेट देख्यो होइन। अब यसपछि तपाईँले केही फेरि अन्य थप आइटम गर्नु छ भने यहाँनिर फेरि सिलेक्ट प्रोडक्टमा जाने, फेरि कति क्वान्टिटीमा जाने होइन, फेरि एड गर्दै गर्दै जाने। यसरी एड गर्दै गर्दै गयो भने अब तपाईँले सम्पूर्ण आइटमहरू एड गर्नुहुन्छ। अब त्यसपछि यहाँनिर अर्को के हुन्छ भन्दाखेरि तपाईँको एड अल भन्ने हुन्छ होइन। यहाँनिर एड अलमा कन्फ्युज नहुनु होला साथी। यो एड अल भनेको के हो भनेपछि तपाईँको संस्थामा ASL EOP भन्ने हुन्छ होइन, जुन न्यूनतम एक महिनालाई हुनुपर्ने औषधि हो त्यति छैन भने त्यहाँनिर कति आइटम तपाईँलाई एक महिनामा चाहिने त्यो सम्पूर्ण आइटमहरू देखाइदिन्छ क्या सिस्टमले। सो यसमा एड अल गर्नुहुन्छ भने तपाईँलाई एक महिनालाई चाहिने सम्पूर्ण आइटमहरू चाहिँ एकमुष्ट माग हुन्छ। यो चाहिँ नगर्नु होला साथीहरू, किनभने तपाईँले माग गर्ने संस्थामा पनि त त्यो आइटम नहुन सक्छ नि। सो एड अल गर्नुभन्दा तपाईँले प्रत्येक आइटम आफूलाई चाहिने आइटम चाहिँ सिलेक्ट गर्दै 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 जानुहोला। यति गरिसकेपछि अन्तिममा यहाँनिर गएर अब ड्राफ्ट एन्ड रिलिजमा जानुहोला। ओके साथीहरू, तपाईँले ड्राफ्ट गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ होइन। यहाँनिर थुप्रै अप्सन छ, एडिट छ, रिलिज छ, प्रिन्ट छ, डुप्लिकेट छ होइन, एक्सन भन्ने छ होइन। अब हामीलाई के के कुरा चाहिन्छ त यहाँनिर होइन, एउटा एडिट अप्सन छ। एडिट अप्सन भनेको तपाईँले यो एउटा आइटम त मार्क गर्नुभयो र तपाईँलाई अर्को आइटम थप गर्नु थियो, तपाईँले झुक्केर अगाडि नै ड्राफ्ट गरिदिनु, झुक्केर अगाडि नै ड्राफ्ट गरिदिनु भएन। त्यहाँनिर अब तपाईँलाई थप्न मन लाग्यो, थप्न मन लाग्यो भने फेरि एडिटमा जाने, एडिटमा गएर अगाडिकै प्रोसेस गर्ने। अब के प्रोसेस गर्ने, यहाँनिर माथि चाहिँ सबै कुरा भएको हुन्छ, सिलेक्ट भएको हुन्छ। यहाँनिर सिलेक्ट प्रोडक्टमा जाने, अब तपाईँलाई कुन थप गर्नुपर्ने हो त्यो थप गर्नु आइटमहरू लेख्ने। यहाँनिर मैले अहिले चाहिँ थप गर्नु छैन र त्यसलाई एड गर्ने, एड रेकर्ड गर्ने होइन। एड रेकर्ड गरिसकेपछि यहाँ तल देखिन्छ, यहाँ देखिसकेपछि अब यहाँ माथि गएर अपडेट गरिदिनुहुन्छ भने तपाईँले एडिट गरेको आइटम पनि त्यहाँनिर तपाईँले एडिट गरेको आइटम अब यहाँ दोस्रो नम्बरमा देखिन्छ, यसरी देखिन्छ होइन। अब रिलिज भनेको अब तपाईँले माग गरेको अहिले ड्राफ्ट छ, अहिले तपाईँको संस्थामा मात्र ड्राफ्ट छ। अब रिलिज गर्ने बित्तिकै तपाईँले जुन संस्थाले माग गरेको त्यो संस्थामा पुग्छ। प्रिन्ट प्रिभ्यू छ, प्रिन्ट प्रिभ्यूमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यो माग गरेको आइटमलाई चाहिँ प्रिभ्यूमा पनि हेर्न सक्नुहुन्छ होइन। मलेफापा नम्बर, माग फारम नम्बरमा चाहिँ यसरी कसरी देखिन्छ भनेर हेर्न चाहनुहुन्छ भने यसरी देखिन्छ होइन। रिलिज नगरेर प्रिन्ट प्रिभ्यूमा हेर्नुहुन्छ भने यहाँनिर तपाईँले को संस्थाको नाम केही पनि खुल्दैन, यो चाहिँ ड्राफ्ट भनेर आउँछ होइन। त्यसरी डुप्लिकेट भनेको अब तपाईँले योचोटि यो सामान आइटम माग गर्नुभएको छ, 50 प्याकेट मैले ORS माग गरेछु, अब मलाई दोस्रोचोटि पनि यही आइटम माग गर्नु छ भने यसलाई चाहिँ डुप्लिकेट गरेर यहाँनिर तपाईँले डुप्लिकेट गरेर चाहिँ माग गरेर चाहिँ पठाउन सक्नुहुन्छ। त्यसपछि एक्सन बटनमा अन्य क्रियाकलापहरू छ, यहाँमा जानुहुन्छ भने तपाईँले यो माग गरेकोलाई डिलिट गर्नु सक्नुहुन्छ, होल्ड गर्नु सक्नुहुन्छ, क्लोज गर्न सक्नुहुन्छ, यसलाई चाहिँ कति दिनपछि पठाउने त्यो पनि गर्न सक्नुहुन्छ होइन। थुप्रै कुराहरू छ यसमा चाहिँ, त्यो पनि ख्याल गर्नुहोला। र अब मैले यो माग गरेको सामान रिलिज गरिदिएँ साथीहरू होइन। अब रिलिज गर्छु। रिलिज गरिसकेपछि अब के भयो, अघि ड्राफ्ट गर्दासम्म चाहिँ हाम्रै संस्थामा हामीले जुन संस्थामा माग गर्यो त्यही संस्थामा रहेको थियो। अब रिलिज गरिसक्ने बित्तिकै तपाईँले माग गरेको आइटम तपाईँले जुन संस्थाबाट माग गर्नु भएको त्यो संस्थामा सिधै देखिन्छ। साथीहरू अब तपाईँले माग गरेको सामान प्रिन्ट प्रिभ्यूमा जाने, फेरि अब तपाईँले माग गरेको सामान उता गइसक्यो। यहाँनिर हेर्नुहोस् साथीहरू, नेपाल सरकार भनेर आयो होइन। यहाँनिर मेरो संस्थाको नाम पनि आयो, अनि आर्थिक वर्ष कति हो, के सामान माग गरेको हो, कसले माग गरेको हो भनेर मलेफापा नम्बर 401 भनेर खुल्यो होइन। अघि हामीले ड्राफ्टमा हेर्दाखेरि चाहिँ यो सम्पूर्ण कुराहरू खुलेको थिएन, तपाईँले रिलिज गर्ने बित्तिकै यो सम्पूर्ण कुराहरू खुल्छ। यति गरिसकेपछि अब यसलाई चाहिँ तपाईँले प्रिन्ट गर्नुहोला। प्रिन्ट गरेर चाहिँ जो माग सामान चाहिँ ढुवानी गर्न जाने हो उसँग पठाएर। अब साथीहरू यहाँनिर म तपाईँहरूलाई ड्यासबोर्डमा गएर फेरि यसकै केही कुराहरू देखाउन चाहन्छु। मैले माग गरेको सामानहरू पुग्यो कि पुगेन होइन, उहाँ उता चाहिँ हेऱ्यो कि हेरेन भन्ने कुराहरू हो। लास्टको अप्सनमा इन्भेन्टरी एन्ड वेयर हाउसिङमा जानुहोला। यसमा गइसकेपछि अब हामीले के गरेको त रिक्विजन गरेको होइन। यहाँनिर रिक्विजन एन्ड डिस्ट्रिब्युसन भन्ने अप्सन छ, यहाँनिर जानुहोला। यहाँनिर गइसकेपछि अब तपाईँले यहाँनिर आफूले माग गरेको सामान देख्न सक्नुहुन्छ। अहिले लेटेस्ट हामीले माग गरेको सामान चाहिँ यो हो होइन, यो यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर तीन किसिमको छ साथीहरू। यहाँनिर तलको दुईवटा अप्सन छ होइन, यसमा चाहिँ डबल टिक पनि छ हैन, ब्लूमा डबल टिक छ अनि ग्रिन एरो छ हैन। यो भनेको के हो भनेपछि साथीहरू, तपाईँले माग पनि गर्नुभयो, तपाईँले माग गरेको ठाउँमा त्यो माग फारम पुगी पनि सक्यो र उसले एक्सेप्ट पनि गरिसक्यो हैन। एक्सेप्ट गरिसकेपछि यस्तो डबल टिक ब्लू आउँछ हैन। अब यहाँनिरको पहिलो अप्सनमा के छ, भर्खरै हामीले माग गरेको सामानमा के छ भन्दाखेरि साथीहरू, यहाँनिर हामीले माग गऱ्यौँ, उता चाहिँ माग फारम चाहिँ सेन्ड भयो, सेन्ड त भयो तर त्यो माग फारम उसले चाहिँ रिसिभ गरेको छैन। अब रिसिभ नगऱ्यो भने यहाँनिर ग्रिन एरो मात्र देखिन्छ। एक्सेप्ट गर्ने बित्तिकै यसमा पनि यस्तै डबल टिक ग्रिन बटन आउँछ है त साथीहरू। ओके साथीहरू, भर्खरै हामी ब्लु टिकको बारेमा छलफल गरिरहेका थियौँ हैन। अब यहाँनिर मैले माग गरेको संस्थाको आइडी पनि खोलेर म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू, मैले माग गरेको सामान पुग्यो कि पुगेन हैन। ओके साथीहरू, यसरी डासबोर्ड खोलिसकेपछि यहाँनिर दुईटा अप्सन देखिन्छ, एउटा कम्युनिटी इस्यु प्लान अनि एउटा चाहिँ कम्युनिटी रिसिभ प्लान भन्ने हुन्छ हैन। एउटा हस्तान्तरण फारम भन्ने भयो हैन, एउटा चाहिँ दाखिला फारम भयो हैन। अब यहाँनिर तपाईँले चाहिँ हफा पठाउनु पर्छ, माग गरेको सामानको त हफा पठाउने हो हैन। यहाँनिर पनि देखिन्छ साथीहरू, यो नोटिफिकेसन बटनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ नि, यहाँनिर तपाईँले के के काम गर्न बाँकी छ, के के नोटिफिकेसन आयो, यो पनि यहाँनिर देखिन्छ यो दुईटामा हैन। अब यहाँनिर मैले कम्युनिटी इस्यु प्लानमा गएँ। अब मैले हफा पठाउनु पर्यो त्यो संस्थालाई हैन। अब यो भर्खरै मैले यो माग गरेको सामान यही हो साथीहरू, पहिलो अप्सनमा रहेको यो मेरो संस्थाको नाम हो। अब यहाँनिर मैले के सामान माग गरेको थियो भनेर यहाँनिर चेक गर्न सकिन्छ साथीहरू। यहाँनिर हेऱ्यो भने उसले चाहिँ ORS माग गरेको थियो, ब्लु टिक लगाउनु होला अनि ड्राफ्ट एन्ड रिलिज गरिदिनुहुन्छ भने यो आइटम तपाईँले डाइरेक्टली यहाँनिर पनि टिक लगाउनुपर्छ साथीहरू। अनि डाइरेक्टली अब त्यो सामान एक्सेप्ट भयो, यो सामान एक्सेप्ट भयो। माग गरेको सामानहरूमा चाहिँ ब्लु टिक लाग्यो कि लागेन सो बारेमा एक्सेप्ट भयो कि भएन भनेर चाहिँ तपाईँलाई देखाउन चाहन्छु साथीहरू। यहाँनिर फेरि अघिको जस्तै रिक्वेजिसन एन्ड डिस्ट्रिब्युसनमा जानु होला र यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, अघि उता हामीले माग गरेको संस्थाबाट एक्सेप्ट पनि भयो होइन। एक्सेप्ट हुने बित्तिकै यहाँनिर ब्लु टिक लाग्यो। अब यो भनेको के हो भन्दाखेरि तपाईँले माग गरेको सामान एक्सेप्ट भयो र अब तपाईँको सामग्री पनि आयो र सामग्री संस्थामा पुग्ने बित्तिकै अब तपाईँले दाखिला पठाउनु पर्ने हुन्छ साथीहरू। सामान A to Z आयो कि आएन, आयो भने तपाईँले यहाँनिर गएर दाखिला पठाउनु पर्ने हुन्छ साथीहरू। मैले अहिले यसलाई चाहिँ यस्तै वेटिङमा राख्छु र तपाईँलाई अर्को भिडियोमा चाहिँ यसै सामग्रीको चाहिँ दाखिला बनाएर देखाउन, प्रुफका साथ दाखिला बनाएर देखाउन चाहन्छु साथीहरू। आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Okay, bye bye.